नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र आज चलिरहेको छ। हिजोबाट सुरु भएको विशेष महाधिवेशन आज बन्द सत्रबाट गुज्रिरहेको छ र अहिले बन्द सत्रमा केही समय विश्राम लिइएको अवस्था छ। र विशेषतः हालसम्मको प्रगतिको कुरा गर्दाखेरि विशेष महाधिवेशन कार्यविधि 2082 पारित भइसकेको छ र अब एकजना सभापतिको नेतृत्वमा अन्तरिम केन्द्रीय कार्य समिति गठन गर्ने एउटा मोटामोटी सहमति निष्कर्ष निस्किसकेको छ र वैशाखमा तय भएको नियमित 15औं महाधिवेशन नौन्जेलसम्मको लागि अन्तरिम कार्य समिति नेपाली कङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन 2082ले बनाउँदैछ र त्यही यो अन्तरिम कार्य समितिले नेपाली कङ्ग्रेसलाई आसन्न निर्वाचनमा नेतृत्व गर्नेछ, आसन्न निर्वाचनलाई अगाडि बढाउनेछ, आसन्न निर्वाचनमा सहभागी लिनेछ र आफ्ना राजनीतिक कार्यक्रमहरूलाई यही अन्तरिम कार्य समितिले अगाडि बढाउनेछ। र हालसम्म बुझेअनुसार मोटामोटी रूपमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको नेतृत्वमा, उनको सभापतित्वमा अन्तरिम यो केन्द्रीय कार्य समिति गठन गर्ने सैद्धान्तिक सहमति भएको बुझिएको छ। विभिन्न नेता कार्यकर्ताहरू हुनुहुन्छ यहाँ, विभिन्न क्षेत्र जिल्लाबाट प्रतिनिधित्व गरेर आएका विभिन्न जिल्लाका नेता कार्यकर्ता हुनुहुन्छ। यो बन्द सत्रको हल हो र हामी यहाँका विभिन्न नेताहरूसँग कुरा गर्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, मेरो नाम नवराज पन्त, डोटी।
यहाँको परिचय के छ? अब अहिले बन्द सत्रमा विश्राम हो है, के छ अहिलेसम्म के के भयो त अपडेट दिनुहोस् न त।
अहिले विश्राम छ हजुर। अब अपडेट रेट त अब पब्लिक यहाँहरूलाई थाहा छ, सञ्चारकर्मी यहाँहरूलाई थाहा नै छ जो भइरहेछ, भोटिङ हस्ताक्षर भइरहेछ, दर्ता भइरहेछ, नामावली दर्ता
भित्र दर्ता भइरहेछ अझै नि, नामावली दर्ता भनेको बहुमत त नजिक पुगिसक्नु भयो नि।
करिब करिब अब युवाको उद्देश्य करिब करिब पुरा हुने लक्ष्यतिर गइरहेको छ।
हो।
हो, अहिलेको 21औँ शताब्दीमा जनचाहना युवाको हातमा हो, युवाले नै देश सञ्चालन गर्नुपर्छ भन्ने जनमत तयार भइरहेछ।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
त्यसै पनि हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र हामी थोरै संवाद गर्न चाहन्छौँ नेपाली कङ्ग्रेसका युवा नेता प्रकाश सामी सर, नमस्कार, स्वागत छ।
धन्यवाद।
के हुँदैछ भित्र अब बन्द सत्रमा? अहिले त विश्राम होइन?
होइन, बन्द सत्रमा मूलत अहिले राजनीतिक र साङ्गठनिक एजेन्डा पेस भइरहेको छ।
हजुर
त्यसमा अब ग्रुप डिस्कसन, ग्रुप छलफल हुन्छ।
हजुर
ग्रुप छलफलबाट आएका निर्णयहरूबाट त्यसपछि बाँकी प्रक्रिया अगाडि बढ्छ।
हजुर। अब कार्यविधि पारित भइसक्यो, अबको प्रक्रिया के हुन्छ?
होइन, अबको प्रक्रिया भने त ग्रुप डिस्कसनबाट, त्यो कार्यविधिबाट, ग्रुप डिस्कसनबाट जे सुझाव आउँछ त्यसलाई विधानसम्मत कार्यान्वयन गर्ने कुरा नै अगाडि।
जस्तो अन्तरिम कार्य समिति बनाउने तपाईँहरूको मोटामोटी निष्कर्ष छ।
होइन, अहिले त्यस्तो केही पनि भएको छैन। तर अब ग्रुप डिस्कसनबाट आउने सर्वोच्च संस्था भनेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति हो। केन्द्रीय समितिभन्दा ठुलो महासमिति हो। महासमिति र केन्द्रीय समितिभन्दा सर्वोच्च संस्था नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि र महाधिवेशन हो। महाधिवेशन प्रतिनिधिहरूले गर्ने निर्णय नै नेपाली कङ्ग्रेसका लागि अन्तिम निर्णय हुन्छ। उनीहरूले विधान संशोधन गर्न सक्छन्, चाह्यो भने नेतृत्वलाई परीक्षण गर्न पनि सक्छन्, चाह्यो भने उनीहरूले विधानका धाराहरू निलम्बन पनि गर्न सक्छन्। त्यो अधिकार उनीहरूलाई सुरक्षित छ। त्यो संस्था सार्वभौम संस्था हो। सार्वभौम प्रतिनिधिहरूले गर्ने निर्णय काङ्ग्रेसको सबै नेताहरूले मान्नुपर्छ। त्यो भनेको विधानको सर्वोच्चतालाई स्थापित गर्ने कुरा पनि हो। लोकतन्त्रमा संविधान हुन्छ, संविधानभित्र राजनीतिक दलहरू हुन्छन्, राजनीतिक दलहरूले को विधान हुन्छ, विधानको सर्वोच्चताले नै ती पार्टीहरू चल्ने गर्छन्।
जस्तो
विधानभन्दा ठुलो कोही व्यक्ति पनि छैन, कुनै संस्था पनि हुँदैन।
अहिले नेपाली कङ्ग्रेसका संस्थापन पक्षका नेताहरूले जस्तो सभापति शेरबहादुर देउवाले 3 बजेको लागि आफ्ना निकट केन्द्रीय सदस्यहरूलाई चाहिँ संवादको लागि डाक्नु भएको छ र नेपाली कङ्ग्रेसका संस्थापन पक्षका अधिकांश नेताहरूले के भनेका छन् भने गगन थापा र विश्वप्रकाश शर्माले यो नेतृत्व गरेर अगाडि बढाएको विशेष महाधिवेशनको भेलाले यो असंवैधानिक काम गरिरहेको छ, यो विधान विपरीत काम गरिरहेको छ, पार्टी फुटाउने काम गरिरहेको छ र यसले चाहिँ यो फुट यदि भयो भने यसलाई निरूपण गर्ने काम पनि असन्तुष्ट पक्षकै हुनेछ भनेर उहाँहरूले बोलिरहनु भएको छ।
एउटा कुरा, उहाँहरूको प्रश्नको जवाब मसँग छैन। यिनै महाधिवेशन प्रतिनिधिले भोट हालेर जितेको सभापति, ती पदाधिकारीहरूले, तिनै महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर के अरे आह्वान गरेको विशेष महाधिवेशनलाई के अरे त्यो चाहिँ अवैधानिक भनेर भन्न मिल्छ।
अवैधानिक भन्नु
त्यसैले एउटा कुरा के छ भने डेमोक्रेसीमा सार्वभौम भनेका पार्टीका लागि कार्यकर्ता हुन् र संसदीय फाँटका लागि जनता हो। त्यसैले उनलाई अवैधानिक भन्ने छुट कसैलाई पनि छैन। त्यसैले एउटा कुरा के छ भने यो हलले गर्ने निर्णय नै, बहुमतले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ। डेमोक्रेसीमा बहुमतको निर्णय लागू हुन्छ, अल्पमतले त्यसलाई सहयोग गरेर जानुपर्छ।
त्यसमा दुई मत छैन। जस्तो अहिले तपाईँहरूको ग्रुप डिसिजनपछि सम्भवतः तत्कालको लागि नेतृत्व परिवर्तन गरौँ, अन्तरिम एउटा कार्य समिति बनाऊ भन्ने नै जहाँसम्म आउला, अधिकांशको आवाज हामीले त्यही सुनेका थियौँ। तर उहाँहरूको ग्रुप डिसिजनपछि के आउँछ त्यो तपसिलको विषय भयो। तर अहिले हामीले प्रारम्भमा अनुमान गर्दाखेरि त्यही आउला र हामीले बुझेअनुसार चाहिँ नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चाहिँ अब केही समयमा चाहिँ एकताबद्ध हुनको लागि चाहिँ आह्वान गर्ने भन्ने बुझिएको छ। त्यो आह्वानलाई हजुरले कसरी मान्नुहुन्छ?
होइन, एकताबद्ध हुने त यहीँ आएर आह्वान गर्नु पऱ्यो नि। बहुमत उहाँका पार्टीलाई उहाँलाई भोट हाल्ने मान्छे यहीँ छन्।
हजुर,
अब अहिले हामी केन्द्रीय समितिका उहाँ पनि म पनि हामी अल्पमतको हो। हामीलाई परीक्षणका लागि बोलाइसक्यो, तिमीहरूलाई अनुमोदन पनि गर्न सक्छौँ, रिजेक्ट पनि गर्न सक्छौँ, अथवा तिमीहरूलाई हामी अनुमोदन पनि गर्न सक्छौँ भनेर बोलाइसक्यो नि। यहाँ आएर के अरे त्यो आह्वान गर्नु भने झन् सान्दर्भिक हुन्छ।
सभापति देउवालाई के छ, आउने नआउने के छ सम्भावना?
होइन, त्यो सम्भावनातिर के छ भने निरन्तर अब छलफल बहसहरू भइरहेका छन्।
किन त वार्ता त भइरहेछ नि, उताबाट पूर्णबहादुर खड्का र रमेश लेखक खटिनु भएको छ।
होइन, त्यो छलफल र बहस भइराखेको छ, त्यसले निष्कर्षमा पुगिसकेको छैन।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको परिचय।
म युवराज नेउपाने, महाधिवेशन प्रतिनिधि, गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1।
ल, अब तपाईँहरूको सम्भवतः ग्रुप छलफल चलिरहेको छ।
अब छलफल, अब यो लन्च ब्रेक भइरहेको छ यति बेला र यो पछाडि ग्रुप डिस्कसन र आगामी रणनीति र नीति कार्यनीतिहरू पारित गर्ने क्रममा अगाडि बढ्दछ।
अब हजुर महत्त्वपूर्ण क्षणको निष्कर्ष निकाल्नको लागि ग्रुप डिस्कसनमा चाहिँ बस्दै हुनुहुन्छ। अब तपाईँहरूलाई विधान फेर्ने हक पनि छ, नेतृत्वलाई परिवर्तन गर्ने हक पनि छ, अथवा यही नेतृत्वलाई केही समयको लागि परीक्षण गरौँ न त भनेर डिसिजन लिने हक पनि छ। तपाईँको मत चाहिँ के हो, गर्ने के हो? विधान फेर्ने हो कि नेतृत्व फेर्ने हो कि यही नेतृत्वलाई परीक्षण गर्ने हो, के गर्ने हो?
खासमा कुनै पनि पार्टीको विधान संशोधन योग्य हुन्छ, सधैँ एकै खालको हुँदैन। त्यस कारणले हामी विधानमा भएका अहिलेसम्मका अभ्यास गरेर आएका अभ्यासहरूमा जे जे कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई विधानमा भएका कुराहरूलाई चेन्ज गरेर पनि अगाडि बढ्दछौँ र यसले पक्कै पनि हामी यो विशेष अधिवेशनमा 60-65% 65% हाराहारी त्योभन्दा बढी प्रतिनिधि साथीहरू आइसक्नु भएको छ, हस्ताक्षर गरिसक्नु भएको छ र त्यो कारणले गर्दाखेरि नेतृत्व परिवर्तनसहित अगाडि बढ्ने र यसले चाहिँ एउटा चाहिँ अन्तरिम सभापति र अन्तरिम कार्य समिति निर्माण गरेर अगाडि बढ्छ र वैशाखमा चाहिँ सायद हामी फेरि नियमित अधिवेशन गरेर नयाँ नेतृत्व अलि पूर्ण कार्यकालको लागि अगाडि बढ्दछ।
नामावली दर्तै भइसक्नुभयो।
यसपालि नीति र नेतृत्व दुइटै परिवर्तन गरेर जान्छ यस अधिवेशनमा।
जस्तो सार्वजनिक पद धारण गर्ने, पार्टीको पद धारण गर्ने विषयमा चाहिँ कति पटकसम्म गर्ने व्यवस्था राख्ने भन्ने तपाईँहरूको मत हो?
विभिन्न खाले मागहरू आइरहेको छ, कुराहरू आइरहेको छ। चाहिँ महामन्त्री विश्वप्रकाश शर्माले 1 2 3 4 को अवधारणाहरू ल्याउनु भएको छ, तर राजनीतिमा पटक राष्ट्रपति यी कुराहरू आएका छन्, तर राजनीतिमा के हुन्छ भने जनताबाट अनुमोदित हुने कुरामा पटक र सङ्ख्याको कुरा हुँदैन।
1 2 3 4 भनेको राष्ट्रपति एकपटक।
पपुल्यारिटी र जनताबाट अनुमोदित भइसकेपछि त्यसलाई 2 पटक 3 पटक 4 पटक भन्ने कुरा हुँदैन। प्राइम मिनिस्टरको केसमा चाहिँ 2 पटकभन्दा बढी हुन पाइँदैन। कार्य सभापतिको केसमा केन्द्रीय सभापतिको हकमा 2 पटकभन्दा पाइँदैन। तर अन्य कुराहरूमा यसलाई सङ्ख्याको रूपमा राख्दा पार्लियामेन्ट मेम्बर हुने कुरामा चाहिँ 1 पटक 2 पटक 3 पटक 4 पटक भनेर राख्ने कुराहरू त्यति सान्दर्भिक नहोला। सायद यसलाई हामीले छलफलमा टुङ्ग्याउनेछौँ।
हस्, धन्यवाद सर। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र हामी विभिन्न नेताहरूसँग कुराकानी गरिरहेका छौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, सन्चै छ।
आराम हुनुहुन्छ? के छ, के भइरहेको छ विशेष महाधिवेशनको बन्द सत्रमा?
होइन, अब यसले आफ्नो प्रक्रिया अगाडि बढाएको छ, विषय त्यही नै छ।
अब के हो त, अब ग्रुप डिस्कसन सुरु हुन्छ।
होइन, ग्रुप डिस्कसन सुरु हुन्छ।
तपाईँहरूको मत चाहिँ के हो? अब यो के के केमा परिवर्तन गर्ने, के के यथावत राख्ने, के के भनिदिनुहोस् न अलिकति आम जनतालाई।
होइन, अब यो इलेक्सनभन्दा अगाडि नै अलायन्स गरेर जाने कुरा स्टप हुनुपर्छ। अब महामन्त्रीज्यूले भन्नुभयो जस्तै 1 2 3 4, एकपटक राष्ट्रपति बन्ने कुरा, दुईपटक प्रधानमन्त्री बन्ने कुरा, तीन पटक मन्त्री बन्ने कुरा, चार पटक संसद बन्ने कुरा, र अब यसलाई फेरि एउटा परिमार्जित रूपले 5 इयर्स प्राइम मिनिस्टरको परिकल्पना सबैभन्दा मेजर कुरा त्यही नै हो।
मन्त्री
हामीको यो इलेक्सनको जुन प्याटर्न छ यसमा कसैको पनि बहुमत नआउने हामीसँग निर्वाचन पद्धति छ।
भनेको 5 इयर्स प्रधानमन्त्री भनेको कि अझै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नु खोज्नुभयो?
होइन, अब यो प्रत्यक्ष त हामीले धान्न सक्दैनौँ हेर्नुहोस्, किनभने मान्छे कति प्रजातान्त्रिक हुने भन्ने कुरा उसको पर्सनल एटिच्युडले निर्धारण गर्छ भनेर भन्नुहोस् न।
नभए त सर अब यो अवस्थामा यति धेरै अहिले चुनावमा यति धेरै दल होमिरहेका छन्, तपाईँले देख्नुभयो जेनजी आन्दोलनपछि सयौँ दल जन्मिसके, यो बेलामा बहुमत कसैको पनि आउँदैन, कसरी 5 वर्ष चलाउनुहुन्छ?
ठिक छ, अपकमिङ पार्लियामेन्टले त्यो विधिमा जानु पर्ला नि त, त्यो विधिमा जानु पर्ला नि त। बाइल्याटरल तपाईँको चाहिँ इन्ट्री गर्ने कुरा, अब यो पार्लियामेन्टभित्र चाहिँ जय नेपाल भन्ने, लाल सलाम भन्ने, जय राष्ट्रवाद भन्ने मान्छे मात्रै पुग्नुपर्छ भन्ने छैन नि त। विज्ञ समूहहरूलाई पनि एउटा ठाउँमा राखेर जो पार्टी पहिलो हुन्छ उसलाई चाहिँ नि स्वत मत चाहिँ डाइभर्ट हुने परिस्थितिको परिकल्पना हामीले गर्न सक्छौँ नि। त्यही कारणले गर्दाखेरि
त्यो त तपसिलका विषय भयो, त्यसमा तपसिलमा बहस गरौँला। अहिले चाहिँ विशेष महाधिवेशन सबैको चासोमा छ। अब हुने प्रक्रिया चाहिँ, अब हुने तपाईँहरूको काम कारबाही चाहिँ के के हो?
होइन, अब यो waiting for the golden mean भनेर भनिन्छ नि, सुनौलो एउटा मध्यस्थताको ठाउँ चाहिँ अब यो पार्टी केन्द्रीय कार्यालयको संस्थापन पक्ष भनेर भनौँ, कङ्ग्रेसको संस्थापन पक्ष हामी भयौँ, पार्टी केन्द्रीय कार्यालयको संस्थापन पक्ष जो अहिले बैठक बसिराखेको छ, हामी आशावादी छौँ वार्ता समिति बनाउनुहुन्छ होला सायद उहाँहरूले।
वार्ता समिति बनाएर वार्ताको लागि त अघोषित रूपमा त रमेश लेखक र कार्यवाहक सभापति पूर्णबहादुर खड्का त
लिखित रूपमै हुनु पर्यो नि त, यो लिखित रूपमै हुनु पर्यो।
त्यही त वार्ता चाहिँ के को लागि त? डिसिजन त तपाईँहरूले गर्न सक्नुहुन्छ नि सर।
होइन, यस्तो हो, अब तपाईँलाई अहिले ठ्याक्कै चित्त बुझ्ने उत्तर चाहिँ अब तोड्ने हो फड्ने हो होला, तपाईँले बढी रुचाउनुहुन्छ होला, त्यो विषय होइन।
होइन, त्यो तोड्ने फोड्ने कुरा नगर्नुहोस्, जे जायज हो।
त्यही एउटा एउटा एउटा
तपाईँहरू त यहाँ डिसिजन गर्नको लागि आएको हो नि त।
होइन, एउटा पोलिटिक्समा चाहिँ नि भनिन्छ नि त, फ्रेक्सन अफ सेकेन्ड मिन्स होइन र, एउटा सेकेन्डको पनि धेरै ठुलो महत्त्व हुन्छ नि त।
हजुर,
त्यही कारणले गर्दाखेरि पोजिटिभ होपबाटै अगाडि जानुपर्छ।
वार्ता गर्नुपर्छ। वार्ता र सहमति राजनीतिमा सबैभन्दा आवश्यक कुरा हो। संस्थापन पक्षले यदि वार्ता गर्यो भने तपाईँहरूले संस्थापन पक्षलाई कसरी समेट्नुहुन्छ
होइन, विधिलाई पालना गरौँ, विधानलाई पालना गरौँ भन्ने माग त हो हाम्रो यो।
भने
हामीले जम्मा
कुन शर्तमा चाहिँ सहमति चाहिँ कुन शर्तमा हुन सक्छ?
माग गरेको विषय सुन्नुहोस् न, विधानको आधारमा सहमति हुन्छ, पर्सनल इन्ट्रेस्टको आधारमा हुँदैन। विधानको पालना गरौँ भने त हो हामीले, त्योभन्दा बढी मागै छैन हाम्रो, त्योभन्दा बढी त मागै छैन नि, विधानको पालना गरौँ भने हो।
होइन, विधान बमोजिम त तपाईँहरूको कार्यक्रम भइरहेको छ, अहिले बन्द सत्र चलिरहेको छ। तपाईँहरूले चाहनुभयो भने केही समयमा राम्रो एउटा डिसिजन गर्न सक्नुहुन्छ, एउटा परिवर्तनको नयाँ सुरुवात गर्न सक्नुहुन्छ। वार्ता भन्नुभयो नि, संवाद भन्नुभयो नि, वार्ता समिति गठन गरिनुपर्छ भन्नुभयो नि, के कुरामा चाहिँ के शर्तमा चाहिँ सहमति हुन सक्छ?
नै त्यो पनि हुनसक्छ भने मैले होइन त, त्यही त विधानको पालना गर्ने शर्तमा सहमति हुनसक्छ।
प्रश्न बोल्नुहोस् है सर। हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र हामी संवाद गरिरहेका छौँ। नमस्कार, हजुरको परिचय
नमस्कार, मेरो प्रेम खत्री, गोर्खा क्षेत्र नम्बर 1 को महासमिति सदस्य।
के छ? अब भित्र तपाईँहरूको मत के हो? अब कसरी अगाडि बढ्ने? अब बन्द सत्र होइन, आम सञ्चार माध्यममा समाचारहरू आइरहेका छन् कि गगन थापाको नेतृत्वमा एउटा अन्तरिम कार्य समिति बनाउने र 15औं महाधिवेशन वैशाखमा निर्धारित समयमा भइसकेपछि चाहिँ नयाँ कार्य समितिले कङ्ग्रेसलाई अगाडि बढाउने भन्ने किसिमको एउटा मोटामोटी सैद्धान्तिक सहमति भएको भन्ने बुझिएको छ। वास्तविकता के हो?
सैद्धान्तिक सहमति भन्दा पनि अब यत्रो चाहिँ महासमिति महाधिवेशन प्रतिनिधिहरू जुन चाहिँ पार्टीको सबैभन्दा सर्वोच्च चाहिँ भनेको चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिहरू हुन्छ, उहाँहरूको यो बहुमत उपस्थिति छ। त्यो यो भेलाले के निर्धारण गर्छ अब त 1-2 घन्टामा तपाईँले थाहा पाउनुहुन्छ होइन। तर मलाई जहाँसम्म लाग्छ अब काङ्ग्रेसमा नेता, नीति र विधि
भन्नु तपाईँहरू निर्वाचनतिर जानुहुन्छ कि नै? किन भन्दा नयाँ यदि गठन गर्ने हो भने अन्तरिम कार्य समिति गठन गर्ने हो भने त निर्वाचन समिति गठन गर्ने होला, त्यो प्रक्रियामा जानुहुन्छ कि जानुहुन्न?
अबको यसपछिको जुन हाम्रो यो अहिले लन्च ब्रेक छ, यो पछि सुरु हुँदैछ, यसले चाहिँ एउटा फेरि छलफलको विषय छ यो। अब यसले निर्धारण गर्दैछ यो कुरा के हुन्छ भन्ने।
भनेको यदि ग्रुप डिसिजनमा अब आयो भने त तपाईँहरू निर्वाचन समिति बनाएर अगाडि बढ्ने होला नि त।
त्यो बढ्न आवश्यक छ भने चाहिँ हामी बढ्छौँ।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर संवादमा जुटिरहेका छौँ। शोभा लामा हुनुहुन्छ, मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ।
म सरी सरी, म नमस्कार।
नमस्कार। हस् हस् हस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँहरूलाई विशेष महाधिवेशनको बारेमा देखाइरहेका छौँ। नमस्कार म्याडम, यहाँको परिचय?
नमस्कार, म मधु साई ठकुरी, महासमिति सदस्य, महासमिति सदस्य।
महासमिति सदस्य हुनुहुन्छ भनेको अबको ग्रुप डिस्कसनमा तपाईँ समावेश हुँदै हुनुहुन्छ।
हजुर,
तपाईँको मत चाहिँ के हो, के हुनुपर्छ अब?
मेरो मत त अहिले जुन आएको छ प्रतिवेदनमा त्यसको त हामी पूर्ण समर्थन गरेकै छौँ होइन। जुन अहिले अब भनौँ न यो नीति, नयाँ नीति र नयाँ नेतृत्व होइन, हामी जाने भन्ने कुरा भएको छ।
नयाँ नेतृत्व,
जति नयाँ नीति नयाँ नेतृत्व, नयाँ नीति नयाँ नेतृत्व, जुन अहिले जुन विधान छ पेलेर जाने निरङ्कुश जुन बनेको छ, यो जसले यो जाने कार्यान्वयन गरिरहेछ त्यसलाई अब चाहिँ नेस्ताभूत गरेर नयाँ नेतृत्वको साथ अब नयाँ नयाँ नीतिका साथ नयाँ नेतृत्व चयन गर्ने भन्ने हाम्रो चाहिँ।
नयाँ नीति, तपाईँले देखेको नयाँ नेतृत्व को हो?
हजुर,
हजुरले देखेको नयाँ नेतृत्व को हो?
गगन थापा ए
गगन थापा। गगन थापाको नेतृत्वमा कार्य समिति बनाउने हो।
कहाँ समिति बनाउने हो,
अनि संस्थापन पक्षले त विभिन्न किसिमले असन्तुष्टि देखाइरहेछ नि त, काङ्ग्रेस फुटाउन खोज्नुभयो तपाईँहरूले भनिरहेको।
देखाउँछन् हुनै सक्छ। जसले काङ्ग्रेस फुटाएको होला, जसले काङ्ग्रेस फुटाउने मन होला उसले त्यस्तो भन्छ, त्यो होइन। हाम्रो चाहिँ काम काङ्ग्रेस फुटाउने होइन, हाम्रो काङ्ग्रेस जुटाउने हो, काङ्ग्रेस सुतेको काङ्ग्रेसलाई उठाउने हो, त्यसमा तागत दिने, स्फूर्ति दिने हो, हाम्रो काम फुटाउने होइन।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, र अहिले यो विशेष महाधिवेशनको बन्द सत्र पुनः सुचारू हुने समय भएको छ। 3 बजेदेखि बन्द सत्रको शुभारम्भ फेरि सुरुवात हुनेछ र अब के केमा परिवर्तन गर्ने, विधानमा परिवर्तन गर्ने, नेतृत्वमा परिवर्तन गर्ने अथवा हाल मौजुदा रहेको नेतृत्वलाई नै परीक्षणमा राख्ने, के गर्ने लगायतका विषयमा निर्णय यो कार्य समितिले, यो ग्रुप डिसिजनले, डिस्कसनले लिन सक्नेछ। र हामी नेपाली कङ्ग्रेसका विभिन्न तह र तब्काका नेताहरूसँग संवाद गरिरहेका छौँ। अर्जुन नरसिंह केसी हुनुहुन्छ नेपाली कङ्ग्रेसका।
तपाईँले कार्य सम्पादन समितिमा भन्नुभएको थियो म विशेष महाधिवेशनमा जान्छु, कारबाही गरेर देखाऊ। त्यो चुनौती दिनुभयो पार्टीमा, तपाईँलाई पार्टीले कारबाही गर्छ कि गर्दैन? अब
पार्टीले कारबाही गर्ने भन्दा पनि हिजो यो उद्घाटन सत्रभन्दा अगाडिसम्म म निरन्तर रूपले प्रतीक्षा गरेर बसिरहेको थिएँ। यो पार्टीमा सम्पूर्ण एकता कायम गरौँ, यो महाधिवेशनलाई नीतिको अधिवेशन बनाऊँ, यो महाधिवेशनलाई अहिलेसम्म हाम्रा गतिविधिहरूमा देखिएका कमी र त्रुटिहरूलाई सच्याउँदै यो साझा पार्टीको रूपमा नेता प्रधान होइन नीति प्रधान, व्यक्ति प्रधान होइन संस्था प्रधान पार्टीको रूपमा विकसित गरेर एउटा नयाँ नीति लिएर जाउँ। र अहिले जुन खालको चाहिँ भागभन्डाको राजनीति छ त्यसलाई तोडेर चाहिँ भोलि संसदको निर्वाचनमा सबैलाई प्रतिनिधित्व हुने गरेर एउटा महत्त्वपूर्ण रूपबाट चाहिँ संसदीय समिति बनाएर एक भएर जाउँ भन्ने हिजो बेलुकासम्म मेरो प्रयास हो। त्यसको निम्ति मैले चाहिँ नि कार्यवाहक सभापतिदेखि लिएर धेरै संस्थापन पक्षको नेताहरूसँग आग्रह गरेँ कि बिचको बाटो निकालौँ, समन्वयको बाटो निकालौँ। हिजै मैले भन्दाखेरि हुन त मेरो घाँटी ठिक छैन, सन्चो छैन, हिजै मैले भन्दाखेरि पनि हिजो राष्ट्रिय एकता तथा पृथ्वीनारायण दिवस हो, त्यसकारण पार्टीभित्रको समग्र एकता र राष्ट्रिय एकतालाई कायम गर्नुको निम्ति यो महाधिवेशनले निर्णय गरोस् भने सहमतिकै बिन्दुमा अगाडि बढाउने र जहिले पनि मध्यमार्गी सोच राख्ने मान्छे हुँ म। तर अहङ्कार, दम्ब र आडम्बरले हामीले जे गर्यो त्यही हुन्छ, हामी नै अन्तिम सत्य हौँ भन्ने पार्टीभित्रको जो प्रवृत्ति छ त्यो प्रवृत्तिको अहिले होइन, म निरन्तर रूपबाट विरोध गरेर आएको मान्छे हुँ। भ्रष्टाचारको विरोधमा, सुशासनको पक्षमा। अहिले तपाईँहरूले भन्नुहुन्छ भने जेनजी भाइहरूले उठाएको कुरा त मैले धेरै अगाडिदेखि संसदमा उठाइरहेको थिएँ। भ्रष्टाचारका अहिलेसम्मका
त्यो तपाईँले केन्द्रीय समितिले उठाउँदै आउनु भएको थियो, त्रुटि पक्रियो भने मैले तपाईँले पार्टीले कारबाही गर्छ कि गर्दैन, यसको छोटो जवाफ।
केन्द्रीय समितिमा भने सार्वजनिक अब पार्टीले 54% भन्दा बढीले यहाँ गर्नेले कारवाही गर्यो भने म सहन्छु, अरूले कारवाही के गर्ने अब? किनभने नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो संस्था महाधिवेशन हो, महाधिवेशनपछि महासमिति हो, महासमितिपछि केन्द्रीय कार्य समिति हो, केन्द्रीय कार्य समितिपछि केन्द्रीय कार्य सम्पादन समिति हो। यो महाधिवेशन नै बहुमत भइसकेको महाधिवेशनले यसले जे निर्णय गर्छ त्यही मेरो निर्णय हो, म त्यसलाई चाहिँ सम्पूर्ण रूपले समर्थन
अर्जुन सर, जस्तो तपाईँले वार्ता सहमति एउटा चाहिँ बिचको बाटो खोजौँ भन्नुभएको छ नि, जस्तो अहिले एउटा यो बाटो छ, अर्को 3 बजे बसिरहेको बैठकको बाटो छ, यो दुईटै बाटोलाई एउटै बाटोमा हिँडाल्ने मध्यमार्गी बाटो चाहिँ के हुनसक्छ, शर्त के हुनसक्छ?
खोजौँ। हिजोसम्म होइन, हिजोसम्म होइन। अब 3 बजे त्यहाँ बसिरहेको बाटो के बाटो हो मलाई थाहा छैन। त मैले चाहिँ तपाईँलाई अघि नै भनिसकेँ, नीतिगत र सङ्कल्पको प्रस्ताव। त्यो सङ्कल्पको प्रस्ताव के भने सशक्त भ्रष्टाचार विरोधी अभियन्ता काङ्ग्रेस बन्नुपर्छ, अहिलेसम्म चाहिँ सुशासन र विधिविहीनता, दण्डविहीनता जो छ त्यो हामीले गरेका कुरा भए पनि हामीले त्यो गल्ती स्वीकार गर्दै अब गर्दैनौँ, त्यस्तो हामी सच्चिन्छौँ, सुध्रिन्छौँ भनेर जनताको बिचमा जानुपर्छ। हामीले आफूलाई सुधार गरेर जनताको बिचमा गयौँ भने कुनै पार्टीसँग मुकाबिला गर्नको निम्ति कसैको बुइ चढिरहनु पर्दैन। काङ्ग्रेसै पर्याप्त छ। काङ्ग्रेसका गाउँ गाउँसम्म भएका युवाहरू, गाउँ गाउँसम्म भएका चाहिँ प्रतिबद्ध कार्यकर्ताहरूको तुलनामा कोसँग छ अरूको? तर तिनमा जागर, उत्साह र वैचारिक पुनर्जागरणको सँगसँगै एउटा नयाँ चेतना विकास गर्नुपर्ने जो दायित्व छ, मैले वास्तवमा भन्ने हो भने ठ्याक्कै 76 वर्ष पुगेर 77 लागे। यस्ता धेरै ठुल्ठुला आमसभाहरूमा मैले भाग लिएको छु। प्रमुख अतिथि गिरिजा होइन्जेला चाहिँ आधाभन्दा कम हुन्थे, हामी बोल्दाखेरि अलि हुन्थ्यो, हामी अगाडि बोल्नेमा हुन्थ्यौँ नि। त्यस कारणले हिजो 12 बजीदेखि 8 बजीसम्म यो जाडामा जस्ता तस्तै मान्छे डेक नचलिकन बसे, यो त त्यो ती सहभागी साथीहरूको उत्साह हो। तिनीहरूमाथि जागेको पुनर्जागरण र नयाँ नयाँ काङ्ग्रेस निर्माण गर्ने प्रतिबद्धता हो। त्यसलाई साथ लिएर अगाडि जानुपर्छ। त्यस्तो साथ लिनुको निम्ति यो महाधिवेशनको जे निर्णय हुन्छ त्यो निर्णय अर्जुन नरसिंहको निर्णय हो।
अब एउटा कुरो, पार्टी विधानलाई तपाईँहरूले वैध देख्नुहुन्छ यो विधान अधिवेशन, तर संस्थापनले अवैध देख्छ। कस्तो विधान लेख्नु भएको तपाईँहरूले? कोहीले वैध देख्ने, कोहीले अवैध देख्ने?
अब यो विधानतिर मैले प्रवेश गर्न नचाहेको हुँदा पनि तपाईँले सोधिसकेपछि नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 1मा नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन बोलाउन सक्नेछ भन्ने छ। धारा 2मा 40% नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले लिखित रूपबाट केन्द्रीय कार्य समितिमा आह्वान गरेको खण्डमा बोलाउन पर्नेछ भन्ने छ। तपाईँहरू पत्रकार साथीहरू सक्नेछ र पर्नेछ भने बाध्यात्मक स्थिति हो। त्यस कारण त्यसलाई हामीले केन्द्रीय कार्य समितिले बोलाउँ भनेर निरन्तर रूपबाट कोसिस गऱ्यौँ। र मैले त
उहाँहरूको मत चाहिँ के छ भने नि, संस्थापन पक्षलाई बाइकट गरेर बोलाएको विशेष महाधिवेशन कसरी वैध हुन सक्छ भन्ने उहाँहरूको प्रश्न हो।
हेर्नुहोस्, 54% अझ त्यसमा कति बढेका छन् मलाई थाहा छैन। तिनीहरूले हामीलाई निर्वाचन गरे, उनीहरूले हामीलाई कुनै पनि बेला खारेज गर्न सक्छन् र नयाँ नेतृत्व चयन गर्न सक्छन्। त्यो अधिकार उनीहरूको अन्तिम अधिकार हो। म त्यो अधिकारलाई स्वीकार गर्छु, त्यति हो।
अब एउटा कुरो मैले तपाईँलाई सोधिहालेँ अन्तिममा, भृकुटी मण्डपबाट आउने नयाँ सभापति, महाराजगञ्जमा बसिरहनु भएको अहिले बागलुवा सभापति, अब दुईवटा सभापति हुने जस्तो देखिन्छ, समाधान कसरी? तर दुईवटा सभापति नहुने बाटो के?
त्यस्तो नहोस् भन्ने मेरो शुभकामना छ अहिले पनि। अब हिजो बेलुका आज बिहानदेखि मैले शुभकामना दिने सिवाय पहिला जुन सक्रियता मैले हरेक ढङ्गको संस्थापन पक्षका साथीहरूलाई लाउन बाटो खोजौँ, म त्यसको निम्ति मैले अझ यतिसम्म अस्ति बेलुका त दुईजना साथी मध्ये एकजना त यहीँ सहभागी भएर आउनुभयो। लु एउटा निश्चित मापदण्ड तयार गरौँ, 54%लाई सम्मान गर्ने गरेर त्यहाँबाट पनि यी दुईवटा महामन्त्रीले नमानेदेखि म तपाईँहरूसँग अलग गरेर तपाईँहरूसँग आउँछु, तर बाटो खोजौँ। मेरो चाहिँ के भने 54%को सम्मानमा चाहिँ सम्झौता गर्दैन है, त्यसलाई पनि सम्मान गर्ने बाटो खोजौँ। अब त्यो कसैले केही नखोजेपछि म 54% पछि लागेँ, जे परिणाम आउँछ त्यही भोगौँ।
तर अन्तिम प्रश्न अति संक्षिप्त जवाफको अपेक्षासहित, कङ्ग्रेस चाहिँ फुट्ने भयो, दुईटा सभापति पनि हुने भए र कङ्ग्रेसको अर्को कङ्ग्रेस प्रजातान्त्रिक थियो नि, त्यो चाहिँ बन्ने भयो फेरि।
हस्, धन्यवाद।
म त्यस्तो भन्दिनँ, फेरि पनि नेपाली कङ्ग्रेस एक हुन्छ, हुनुपर्छ र जहाँ 54% छन् त्यही काङ्ग्रेस हो।
शेरबहादुर देउवाले जसरी बनाउनु भएको थियो नि।
हस्, धन्यवाद अर्जुन नरसिंह सर। त्यसो भए अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका पुराना प्रभावशाली र अनुभवी नेता। हामीले उहाँसँग नेपाली कङ्ग्रेसको यो विशेष महाधिवेशनको परिस्थितिमा उठेका विविध सवालहरूमा प्रश्नोत्तर गर्न प्रयत्न गऱ्यौँ। हामी विभिन्न तह र तब्काका नेताहरूसँग संवाद गरिरहेका छौँ, उनीहरूको धारणा लिन प्रयत्न गरिरहेका छौँ। विशेष महाधिवेशनको बन्द सत्रको हल फेरि सुचारू भइसकेको छ। देख्न सक्नुहुन्छ भित्र बन्द सत्रका उद्घोषकले कार्यक्रमको सुरुवात गरिसकेका छन् र अहिलेको अवस्थामा नमस्कार हजुर, आराम हुनुहुन्छ?
आइपुगेँ, आरामै छ।
अब विशेष महाधिवेशन होइन,
तपाईँले बोलाउनु र मलाई उहाँभित्र बोलाइरहेको छ मिडिया सेन्टरमा, आइहाल्छु।
हस् थोरै संवाद गरौँ।
यही हो मिडिया सेन्टर।
अबको प्रक्रिया के हुन्छ?
अब छलफल हुन्छ कार्यपत्रमाथि।
छलफल हुन्छ भनेको अब मत राख्ने आफ्नो यो गरौँ भनेर।
हजुर, होइन, त्यो दुईटा पेपर प्रस्तुत भएको छ, त्यो माथि चाहिँ यो नेपाली काङ्ग्रेसको नीतिको बारेमा छलफल हुन्छ।
हजुर, अब यो जस्तो नेतृत्व परिवर्तनको सवालमा चाहिँ के हुन्छ?
त्यो आएकै छैन, कार्यपत्र आएको छ, कार्यपत्रमा छलफल गर्दैछौँ नि।
आएकै छैन हो।
हजुर हजुर, छलफल सुरु।
अब चाहिँ नीति परिवर्तन गर्ने विषयमा छलफल। हजुरको मत चाहिँ के छ?
अनि जुन नीतिहरू आएको छ, राम्रो नीति आएको छ होइन, अब फ्लोर ओपन हुन्छ, महाधिवेशन प्रतिनिधिले आफ्नो विचार राख्नुहुन्छ, त्यसलाई चाहिँ हामीले आफ्नो कार्यदिशा बनाएर नेपाली काङ्ग्रेसले अगाडि लैजानुपर्छ।
हस्, धन्यवाद। ढिला सङ्ग्रौला हुनुहुन्थ्यो, उहाँसँग हामीले अहिले विशेष महाधिवेशनको सन्दर्भमा विभिन्न किसिमका जिज्ञासा उत्पन्न भइरहेका बेलामा जानकारी गराउन प्रयत्न गरेका छौँ र अहिले विशेष महाधिवेशनको हल पुनः सुचारू भइसकेको छ। नमस्कार,
नमस्कार, म निरज अग्रवाल, झापा क्षेत्र नम्बर 5।
यहाँको परिचय? भित्र अब के हुन्छ आगामी प्रक्रिया, तपाईँहरूले के मत राख्नुभयो हालसम्म?
भित्र अब महामन्त्रीज्यूको राजनीतिक प्रतिवेदन आएको छ, सोमाथि अहिले छलफल हुन्छ।
हजुर,
हाम्रो मत भनेको, हाम्रो मतभन्दा पनि हामी प्रतिनिधि, महाधिवेशन प्रतिनिधि पात्र हौँ। आम क्रियाशील कार्यकर्ताहरूको, नेपालभरिका क्रियाशील कार्यकर्ताहरूको मनोभावना भनेको अब काङ्ग्रेस परिवर्तित काङ्ग्रेस, युवा नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्नुपर्छ। हाम्रो अहिले पनि चाहना नेतृत्व परिवर्तनै हो, नेतृत्व परिवर्तन हो।
नेतृत्व परिवर्तन। अब को देख्नुहुन्छ त आगामी नेतृत्व, भावी नेतृत्व जसले कङ्ग्रेसको भाग्य र भविष्य कोर्न सकोस्?
तपाईँले मलाई सोध्नुभयो, मैले लिने नाम तपाईँलाई पनि पक्कै थाहा छ होला, म गगन थापा लिन्छु होला, तर मलाई नसोध्नुहोस्। तपाईँले अहिले यहाँबाट निस्किसकेपछि तपाईँले चोक चौरामा रहनुभएका आम सर्वसाधारण नेपाली भाइ आमा दाजुभाइ दिदीबहिनीलाई सोध्नु होला, उहाँहरूले लिने नाम भनेको गगन थापा हो। अब काङ्ग्रेस हाँक्न सक्ने, देश हाँक्न सक्ने एउटा मात्रै युवा नेता भनेको गगन थापा हुन्।
तपाईँले यहाँ यो विशेष महाधिवेशनको बन्द सत्रको ठिक अगाडिबाट गगन थापालाई अब म भावी सभापतिको रूपमा हेर्न चाहन्छु भनेर सायद अब फ्लोर ओपन हुँदा तपाईँले आफ्नो धारणा पनि राख्नुहोला, त्यो क्रममा नि तपाईँले बोल्ने यही नै कुराहरू होलान्। तर तपाईँले बोल्न लागेका यी कुराहरूलाई महाराजगञ्जमा 3 बजे बस्न लागेको संस्थापन पक्षको बैठकले चाहिँ भनिरहेको छ, यिनीहरूले अवैधानिक काम गरे, यिनीहरूले हामीलाई बाइकट गरेर गरेको विशेष महाधिवेशन कसरी वैध हुन सक्छ, यिनीहरूले पार्टी फुटाउन थाले, यो आरोप लगाइरहेको छ, सङ्गीन आरोप।
विधिको शासन भएको देश हो हाम्रो। हरेक कुरा कानुनमा जे हुन्छ त्यो हुने हो। काङ्ग्रेस पनि विधिले चल्ने पार्टी हो। काङ्ग्रेसको पनि आफ्नो विधान छ। काङ्ग्रेसको विधानमा विशेष महाधिवेशन भनेर कोड गरेको छ। सो विशेष महाधिवेशन आह्वान गरेर हामीले बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले कोरम पुर्याएर हामीले आह्वान गऱ्यौँ। आज उपस्थिति तपाईँ हेर्दै हुन्छ करिब करिब 60 कटिसक्यो, लगभग 65-70 नै पुग्ला जस्तो छ। कतिजना साथीभाइहरू जिल्लाबाट आउनुभएको छैन, राजनीति भविष्यको डरले आउनु भएको छैन। अघि भर्खर महामन्त्रीज्यूले आह्वान गर्नुभयो, जिल्लामा भएको किल्ला तोड्नुहोस्, कसैको घेराबन्दी भएको केही नेताहरूको किल्ला तोडेर अगाडि आउनुहोस्। बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले गरेको कुरा अवैधानिक हुँदैन, पार्टीको विधिलाई टेकेर गरेको कुरा अवैधानिक हुँदैन। महाराजमा बस्नुहुने हाम्रो अग्रजहरूले बोलेको कुरा चाहिँ विधिको शासन। यहाँ बहुसङ्ख्यक काङ्ग्रेसका देशभरिबाट आएका महाधिवेशन प्रतिनिधिहरू जो कि क्रियाशील सदस्यबाट छानिएर आउनुभएको छ, उहाँहरूले बोलेको अवैधानिक भन्ने कुरा हुन्न।
जस्तो मैले तपाईँहरूको विधान पढेको छु होइन, विधानमा साह्रै घुमाउरो छ कि यो विशेष महाधिवेशनको बारेमा व्यवस्था स्पष्ट क्लियर कट व्यवस्था तपाईँहरूले राख्नु भएको छैन। त्यही भएर तपाईँहरूले देख्दा चाहिँ वैधानिक देख्नुहुन्छ, उताबाट चाहिँ अवैधानिक देख्नु स्वाभाविक जस्तो पनि लाग्छ मलाई त।
विधान भन्ने कुरा के को लागि हो भन्दा, जस्तै पुलिस के को लागि भन्दाखेरि एउटा कानुन छ भन्ने डरको लागि हो। आज काठमाडौँभरिमा मानिस 5000 पुलिसले पुरै काठमाडौँलाई दसौँ लाख जनतालाई आज कन्ट्रोल गरिरहनु भएको छ नि। विधान भनेको के हो भन्दा हाम्रो नेपाली काङ्ग्रेसलाई सिस्टममा लानको लागि हो। तपाईँ विधानभन्दा पनि माथि कहाँ उठ्नुहोस् भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, रोल्पाबाट रुकुमसम्म, हुम्लाबाट जुम्लासम्मका आजका आम क्रियाशील काङ्ग्रेस क्रियाशील जसले काङ्ग्रेसलाई गाउँमा वडामा थामेर बस्नुभएको छ। गिर्जा बाबुले एकचोटि एउटा भाषणमा भन्नुभएको थियो, तपाईँले मलाई देख्नुहुन्छ म पार्टी सभापति हो, म नेता हो, तर म नेता होइन, नेता भनेको मेरो रङ्गेलीमा भएको पार्टी सभापति मेरो नेता भन्नुहुन्थ्यो। आज वडा वडामा भएका वडा सभापतिदेखि क्रियाशील इकाइ सभापतिलाई गएर सोध्नुहोस्, उहाँहरूको चाहना भनेको नेतृत्व परिवर्तन हो। विधानले त हामीलाई वैधानिक दिएकै छ, त्योभन्दा पनि काङ्ग्रेसको मनहरूको आवाज सुनेर पनि हामी वैधानिक हुन्छौँ।
अब तपाईँहरू यो हलबाट उठ्दै गर्दाखेरि नयाँ नेतृत्व चयन गरेरै उठ्नुहुन्छ त?
यहाँ आउनुभएका 100मा म 100 भन्दिनँ, 100मा 99% महाधिवेशन प्रतिनिधिहरूको चाहना, मैले अघि पनि भने हाम्रो एजेन्डा होइन, हाम्रो म्यान्डेट, हामीलाई म्यान्डेट हो। हामीलाई आम क्रियाशील कार्यकर्तालाई गाउँ गाउँबाट म्यान्डेट दिएर पठाउनु भएको छ। अहिले भर्खर मैले एकजना यहाँनिर महाधिवेशन प्रतिनिधि भेटेँ जो हिजोसम्म उपस्थित हुनु भएन, तपाईँ त आउनु भएको छैन भनेर सोद्धा उहाँले के भन्नुभयो भन्दाखेरि भोलि म गाउँ जान सक्ने अवस्था छैन, त्यो भएर पनि निरजमा आएँ भन्नुभयो। त्यस कारण के तपाईँ यथार्थ बुझ्नुहोस् भन्दाखेरि यदि महाधिवेशन प्रतिनिधि जुन हामी आएका छौँ, हामीलाई आम क्रियाशीलले दिएको म्यान्डेटलाई लिएर आएका छौँ, तसर्थ 99% महाधिवेशन प्रतिनिधिहरूको एउटै चाहना, एउटै इच्छा, अन्तिम हाम्रो एजेन्डा भनेको नेतृत्व परिवर्तन हो, युवा नेतृत्वमा नयाँ परिवर्तन हो।
धन्यवाद सर समयको लागि।
धन्यवाद।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको ठिक अगाडिबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो विशेष महाधिवेशनको बन्द सत्र हिजोबाट प्रारम्भ भएको विशेष महाधिवेशन आज बन्द सत्र कार्यक्रममा चलिरहेको छ र यहाँ विभिन्न जिल्लाबाट आएका महाधिवेशन प्रतिनिधिहरू अब बन्द सत्रतर्फ होमिँदैछन् र अब राजनीतिक प्रतिवेदनमाथि प्यानल डिस्कसन हुनेछ र त्यसले नै अब नेपाली कङ्ग्रेसको विधान, नीति, थिति, नेतृत्व के के परिवर्तन गर्ने नगर्ने भन्ने बारेमा फ्लोर ओपन गरेर नै छलफल हुनेछ र सबै महाधिवेशन प्रतिनिधिले आफ्नो धारणा राखिसकेपछि महाधिवेशन प्रतिनिधिको तर्फबाट एउटा उचित निर्णय लिनेछ र सोही निर्णयलाई मान्नुपर्छ भन्दै हिजो नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि आह्वान गरिसकेका छन्। तर यतातर्फ यो बन्द सत्रको कार्यक्रम चल्दै गर्दाखेरि महाराजगञ्जमा रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने यी सबै विधि र प्रक्रियामाथि व्यापक असन्तुष्टि व्यक्त गरिरहेका छन् र देउबा निकट र नेपाली कङ्ग्रेसका संस्थापन पक्षका कैयौँ नेताहरूले यो प्रक्रिया अवैधानिक भएको दाबी गरिरहेका छन्। यो बीचमा विशेष महाधिवेशनको बन्द सत्र चलिरहेको छ। कतिपयले यसलाई अवैधानिक भनिरहेका छन् त कतिपयले यो परिवर्तनको सुरुवात गर्ने उचित समय हो र परिवर्तन गर्नुपर्छ, नेतृत्व नीति सबै फेरेर जनतामा एउटा नयाँ सन्देशसहित जानुपर्छ भनेर यसरी दुई किसिमका तर्कहरूका बीच बन्द सत्र चलिरहेको छ। हामी नेपाली कङ्ग्रेसको असन्तुष्ट संस्थापन पक्ष र अहिले बन्द सत्रमा होमिएको सन्तुष्ट पक्ष, यी सबैका गतिविधि र विशेष महाधिवेशनमा हुने आगामी विभिन्न क्रियाकलाप, छलफल, वार्ता, निर्णय, निष्कर्षका बारेमा तपाईहरूलाई यसरी नै जानकारी गराउँदै गर्नेछौँ। हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन।